हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। गोविन्द माधव मुकुन्द हरे मुरारे, शम्भो विवेश शशिशेखर शूलपाणे, दामोदराच्युत जनार्दन वासुदेव, त्याज्या भटाय इति सन्ततमामनन्ति। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीकूर्म पुराणको जय। समादरणीय वन्दनीय प्यारो प्यारो भक्त भागवत, भगवान श्री कृष्णले सन्तान प्राप्तिका लागि भगवान श्री महादेवको आराधना गर्नुभयो। त हजुरहरूले कथा सुन्नुभयो। भगवान श्री महादेवले आशीर्वाद पनि दिनुभयो, दर्शन दिनुभयो अनि भगवान श्री कृष्णको हात समातेर लिएर जानुभयो कहाँ? कैलाश पर्वततिर भनेको कथा हजुरहरूलाई हिजोको भागमा हामीले श्रवण गराएका थियौँ। यहाँ अगाडि गएर सुतजी भन्नुहुन्छ, प्रविश्य मेरु शिखरम कैलासम कनकप्रभम रराम भगवान सोम केशवेन महेश्वरः। सुतजी अगाडि गएर भन्नुहुन्छ, मेरु शिखरको स्वर्णिम कैलाश पर्वतमा पुगेर महेश्वर भगवान शङ्कर केशव श्रीकृष्णका साथमा विहार गर्न लाग्नुभयो। त यस्तै प्रकारले कैलाश पर्वतमा निवास गर्नेवाला उनै देवादिदेव अच्युत महात्मा श्रीकृष्णलाई देखेर उहाँको पूजा गर्न लाग्नुहुन्छ। उहाँले चार भुजावाला, उदार अङ्गवाला, प्रलयकालीन मेघको समान प्रभाववाला मुकुटधारी, हातमा धनुष धारण गर्नुभएका, यस्तै प्रकारले श्रीवत्सबाट सुशोभित वक्षस्थलवाला, दीर्घ बाहुवाला भनेको दीर्घ भुजावाला, विशाल नेत्रवाला पीताम्बर धारण गर्नुभएका, वक्षस्थलमा उत्तम वैजयन्तीको माला धारण गर्नुभएका, शोभाबाट सुशोभित दिव्य अति कोमल युवा अवस्थावाला, कमल वर्णको समान रक्त चरण नेत्रवाला, अनि यस्तै प्रकारले एवं नेत्रवाला पनि अत्यन्त सुन्दर मुस्कुराउँदै चाहिँ राम्रो गति प्रदान गर्नेवाला अच्युत श्रीकृष्णको पूजा गर्नुभयो। त उहाँ कुनै पनि समय माता देवकीको आनन्दलाई बढाउनेवाला शोभा सम्पन्न श्रीकृष्ण लीलाको निम्ति कैलाश पर्वतको गुहामा विचरण गर्न लाग्नुभयो। त यस्तै प्रकारले सबै प्रमुख गन्धर्व अप्सराहरू अनि नागकन्याहरू, सिद्धहरू, यक्षहरू, गन्धर्वहरूले उहाँ उनै जगन्मय श्रीकृष्णलाई देखे अनि परम आश्चर्यचकित भएर आनन्दबाट प्रफुल्लित नेत्रवाला भए। उनै महात्मालाई मस्तकमा पुष्पहरूको वर्षा गर्न लागे। दिव्य गन्धर्वहरूकी कन्याहरू, उसै प्रकार श्रेष्ठ अप्सराहरूले श्रीकृष्णलाई देखेर अव्यवस्थित वस्त्राभूषणवाला अथवा त्यस्ता प्रकारकी भएर उनको कामना गर्न लागे। ल हेर्नुहोस् है, भगवान श्रीकृष्णको त्यो स्वरूप सुन्दरता देखेर अप्सराहरू मोहित भए, लठित भए, लठिए सबैजना भगवान श्रीकृष्णलाई चाहना गर्न लागे। त देवकी जो पुत्रलाई देखेर विविध प्रकारको गीत गाउन लागे। अत्यन्त विलासप्रिय कन्याहरू उनको अगाडि आएर नृत्य गर्न लागे।
कोही त्यहीँ स्थित भएर भगवान श्रीकृष्णलाई हेर्न लागे। भगवान श्रीकृष्णको त्यो बदनामृतलाई पान गर्न लागे, त्यो मुखार मृतलाई पान गर्न लागे। काशीत भूषण वीर्याणि स्वङ्गादादाय सादरम भूषयान् चक्रिरे कृष्णं कामिन्यो लोकभूषणम। कोही कामिनीहरूले, कन्याहरूले आफ्नो अङ्गहरूबाट श्रेष्ठ आभूषणलाई उतारेर उनबाट लोकभूषण श्रीकृष्णलाई आदरपूर्वक आभूषित गर्न लागिन् अथवा लागे। कोही उनको अङ्गबाट श्रेष्ठ आभूषणहरूलाई लिएर आफ्नो भनेको आफैलाई आफ्नो आभूषणहरूबाट माधव जस्तै सजाउन लागे। ल हेर्नुहोस्, कसैले म आफै माधव हुँ, म आफै श्रीकृष्ण हुँ भनेर भगवान श्रीकृष्णको त्यो आभूषणलाई सम्झिँदै त्यस्तो प्रकारको आभूषण धारण गर्न लागे। कतिपय मुग्ध मृगको समान नयन वाली काममोहित कन्याहरूले हरिकृष्णको समीपमा गएर उहाँको मुख कमलको स्पर्श गर्न लागे। अनि यस्तै प्रकारले उहाँको मायाबाट मोहित अप्सराहरू लोकको आदि कारण गोविन्दको हात पक्रिएर उहाँलाई आफ्नो भवनमा लिएर जान लागे। कति अप्सराहरूले यसो गर्न लागे। उनै कमललोचन भगवान श्रीकृष्णले धेरै रूप धारण गरेर लीलापूर्वक त अभिष्ट कामना आदिको पूर्ति गरिदिनु भयो। तिनै अप्सराहरूको धेरैवटा रूपलाई धारण गरिदिनु भयो। त यस्तै प्रकार श्रीमान नारायण हरिले संसारलाई मायाबाट मोहित गर्दै देवाधिदेव शङ्करको नगरमा धेरै समयसम्म, त्यो समयमा धेरै समयसम्म त्यहाँ रहनुभयो। रमे नारायण श्रीमान माया मोहयन जगत, त्यहीँ रमण गर्न लाग्नुभयो। धेरै दिन व्यतीत भएर द्वारिकापुरीमा रहने वाला उनी गोविन्द का साथमा बिहारमा भयभीत एवं विह्वल हुन लाग्नुभयो। को? श्री महादेव। हेर्नुहोस् है, धेरै दिन भइसक्यो। त पहिला कृष्णद्वारा छोडिदिएका जो बलवान गरुड थिए, अब गरुडले भगवान श्री कृष्ण कहाँ जानुभयो त भनेर खोज्न लागेछन् त्यो समयमा। अब उता जो धेरै दिन भइसक्यो, धेरै दिन भइसकेपछि द्वारिकामा रहनेवाला पनि त थिए नि धेरै, हैन? त गोविन्दको बिहार कैलाशमा भइरहेको छ थाहा पाए सबैजना त्यहाँ पनि डराउन लागे। त अब गरुडलाई पनि चिन्ता भयो, गोविन्दलाई खोज्न लागे। गरुडले खोज्दै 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 हिमालय पर्वतमा आए। त्यहाँ गोविन्दलाई नदेखेर उपमन्युलाई विनयपूर्वक प्रणाम गरेर पुनः द्वारावतीपुरमा गरुड पनि आए। यसै बीचमा अत्यन्त भयंकर हजारौं महादैत्य राक्षस भय उत्पन्न गर्दै सुन्दर द्वारकामा आइपुगेछन्। श्रीकृष्णको समान पराक्रमवाला बलवान सुपर्ण गरुडले महान युद्धद्वारा त्यो राक्षसलाई मारेर त्यो शुभपुरीको, मथुरापुरीको रक्षा गर्नुभयो अथवा द्वारिकाको रक्षा गर्नुभयो। मथुरापुरी होइन, द्वारिका, द्वारकामा हुनुहुन्छ यतिखेर मथुरापुरलाई छोडेर। त यसै समयमा भगवान नारद ऋषि कैलाश शिखरमा श्रीकृष्णको दर्शन गरेर द्वारकापुरीमा जानुभयो। नारदजी कहाँ जानुभयो? द्वारकापुरीमा जानुभयो। भगवान श्रीकृष्णको दर्शन कहाँ गर्नुभयो नारदजीले? कैलाशमा। उनै नारद ऋषिलाई देखेर उहाँ द्वारकामा निवास गर्नेवाला सबैले सोधे, नारायण नाथ भगवान हरि कहाँ हुनुहुन्छ? नारायण नाथ भगवान हरि कहाँ हुनुहुन्छ? उहाँले त नारदले त्यो समयमा उनीहरूसँग भन्नुभएछ, भगवान हरि कैलाश शिखरमा रमण गर्दै हुनुहुन्छ। नारदजीले यो खबर लानुभयो नि, म उनै महायोगीलाई देखेर यहाँ आएको हुँ। नारदजीले भनिदिनु भयो, रमतेद्य महायोगिन तम दृष्ट्वा अहमिहागतः। त उहाँको वचन सुनेर आकाशमा चल्नेवाला पक्षीहरूमा श्रेष्ठ गरुड श्रेष्ठ पर्वत कैलाशमा तुरन्त जानुभयो। फेरि त उहाँले देवकी पुत्र गोविन्द हरिलाई देवादिदेव शंकरको समीपमा रत्नमण्डित भवनमा एक श्रेष्ठ आसनमा विराजमान भएको देख्नुभयो। कसले? गरुडले। उहाँ देवता, दिव्य स्त्रीहरू, श्री महादेवका गण, सिद्ध योगीजन चारैतिरबाट घेरेर उहाँको उपासना गरिरहेका थिए। महादेव गणैः सिद्धैर योगिभिः परिवारितम। भगवान श्रीकृष्णलाई पाउला पाउ जो अतिथिवत सम्मान गरिराख्नु भएको थियो कसले? भगवान श्री महादेवले। प्रणम्य दण्डवत भूमौ सुपर्णः शङ्करं शिवं निवेदयामास हरे प्रवृत्तिं द्वारके पुरे। गरुडले कल्याणकारी शंकरलाई भूमिमा दण्डवत प्रणाम गरे। द्वारकापुरीको समाचार हरिबाट निवेदन भयो त्यो समयमा भनेको अथवा हरिलाई निवेदन भयो, द्वारकापुरीमा यस्तो यस्तो भइरहेको छ। गरुडले सबै कुरा भने। त्यस पछाडि नीललोहित शंकरलाई विनयपूर्वक प्रणाम गरेर हरिको आज्ञा प्राप्त गरेर स्त्री समूहद्वारा पूजित अमृतको समान मधुर स्वाद युक्त वचनबाट सत्कृत भएर उनी मधुसूदन श्री कृष्ण कश्यप पुत्र गरुडमा आरूढ भएर आफ्नो पुरी द्वारकामा हिँड्न लाग्नुभयो अथवा त्यहाँबाट हिँड्नुभयो। शङ्ख चक्र गदाधारी शत्रुहन्ता महायोगीलाई जाँदै गरेको देखेर गन्धर्व अनि श्रेष्ठ अप्सराहरूले उहाँको अनुगमन गरे अथवा जाँदै गरेको देखेपछि अलिकति पछ्याए। विश्वात्मा गोविन्द हरि सबै अङ्गनाहरूलाई विदा गरेर शीघ्र नै त्यो दिव्यपुरी द्वारवतीमा गए। यहाँ यही कुरा बताइएको छ। त उनै मुरारी त्यहाँबाट गएपछि उनै कामिनीहरू चन्द्रमा रहित रात्रिको समान शोभाहीन भए। पुरवासीहरूले श्रीकृष्णको आगमनको शुभ समाचारलाई सुनेर शीघ्र दिव्य एवं मंगलमय द्वारवती पुरीलाई सुसज्जित गरे। श्रीकृष्णको आगमनबाट अति प्रसन्न द्वारकावासीले विशाल पताकाहरू, रत्नहरूबाट जटित ध्वजा अनि लाजा मांगलिक वस्तुहरूबाट सुन्दर पुरीलाई सजाइदिए। मधुर स्वरवाला विविध वाद्य, हजारौं शङ्ख अनि वीणाहरूको जो आवाज थियो त्यो आवाज उनी लोकहरूले बजाउन लागे। गोविन्द शुभपुरी द्वारवतीमा प्रवेश गर्ने बित्तिकै युवती स्त्रीहरू मधुर स्वरमा, त्यो समयमा युवती स्त्रीहरूले गाना गाउन लागे। उनी ईशान कृष्णलाई देखेर उनीहरूले नृत्य गर्न लागे अनि महलमाथि स्त्रीहरू वसुदेव पुत्र श्रीकृष्णको माथिबाट भगवान श्रीकृष्णलाई फूल वर्षाउन लागे। भवनमा प्रवेश गरेर महायोगी श्रीकृष्ण आशीर्वादहरूबाट अभिनन्दित हुँदै अत्यन्त रमणीय शुक्लवर्णको मण्डपमा स्थित एक श्रेष्ठ आसनमा आफ्नो पत्नीहरूका साथ सुशोभित भए। उनै चारैतिरबाट शङ्ख आदि प्रमुख पुत्रहरू तथा हजारौं स्त्रीहरूबाट घेरिएका भए। वैजयन्तीमालाबाट सुशोभित रमणीय श्रेष्ठ आसनमा अच्युत श्रीकृष्ण जाम्बवतीका साथ उसै प्रकार सुशोभित हुनुभयो जसरी देवी उमाका साथ श्री महादेव हुनुहुन्छ भनेर यहाँनिर सुतजीले भन्नुहुन्छ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई उनै अव्यय तथा लोकको आदि कारण श्रीकृष्णको दर्शन गर्नका लागि त्यो समयमा देवता, गन्धर्व, पूर्वज, मार्कण्डेय आदि महर्षिहरू उहाँ आउन लाग्नुभयो। तब उनी भगवान श्रीकृष्ण हरिले मार्कण्डेयजीलाई आउँदै गरेको देख्नुभयो। मार्कण्डेय पनि त्यहाँनिर आउनुभयो भगवानको दर्शन गर्नका लागि। मार्कण्डेयलाई आउँदै गरेको देखेर आसनबाट उठेर विनयपूर्वक प्रणाम गर्नुभयो। लौ न, मेरो घरमा गुरुजी पाल्नु भएको छ। विनयपूर्वक उठेर प्रणाम गर्नुभयो। उहाँले आसन दिनुभयो। ननामुत्थाय शिरसा स्वासनं च ददौ हरिः। लामो भुजावाला हरिले प्रणामद्वारा ऋषिगणहरूको पूजा गरेर उहाँको मनोरथलाई प्रदान गरेर उहाँले विदा गर्नुभयो। विसर्जयामास हरेर दत्वा, यहाँ यसरी बताइएको छ। भगवान श्री हरिले पूजा गर्नुभयो कसको? मार्कण्डेय मुनिको। त्यस पछाडि मध्याह्न कालमा स्वयं देवाधिदेव हरिले स्नान गरेर शुक्ल वस्त्र धारण गरेर हात जोडेर सूर्यको आराधना गर्नुभयो। सूर्यलाई उहाँले मान्नुभयो। दिवाकर सूर्यतिर हेरेर उहाँले विधिपूर्वक मन्त्रहरूको जाप गर्न लाग्नुभयो। ईश्वरले देवताहरू, मुनिगणहरू अनि पितृहरूको तर्पण गर्नुभयो भनेर यहाँ बताइएको छ। उनै मुनि मार्कण्डेयका साथमा देव मन्दिरमा प्रवेश गरेर उहाँले जो भगवान शिवजी हुनुहुन्थ्यो, शिवलिङ्गमा प्रतिष्ठित भस्म विभूषित भूतेश्वर श्री शङ्करको पूजा गर्नुभयो। कसले? भगवान श्रीकृष्णले। भगवान शङ्करलाई इष्ट मान्नुहुन्छ त भगवान शङ्करको पूजा गर्नुभयो। मनुष्यहरूको नियम उहाँले स्वयं सबै नियमहरूलाई पूर्ण गरेर ब्राह्मणहरूको पूजा गर्नुभयो। मुनीश्वर मार्कण्डेयलाई भोजन गराउनुभयो। त्यस पछाडि आफ्ना पुत्र आदिबाट घेरिएका अच्युतले आत्मनिष्ठ भएर मार्कण्डेयजीसँग पुराणहरूको पुण्यदायिनी कथाहरूलाई सुन्नुभयो। मार्कण्डेयलाई कथा सुनाउन लगाउनुभयो। सारा कर्महरूलाई देखेर महामुनि मार्कण्डेयले श्रीकृष्णसँग हाँस्दै मधुर वचनमा भन्नुभयो, कह समाराध्यते देवो भवता कर्मभिः शुभैः ब्रूहि त्वं कर्मभिः पूज्यो योगिनां ध्येय एव च। मार्कण्डेयजीले भन्नुभयो, कर्महरूद्वारा तपाईको पूजा गरिन्छ। हजुरको पूजा केबाट गरिन्छ? कर्मबाट गरिन्छ। योगीहरू सबैले कर्मद्वारा गर्छन्, योगीहरूद्वारा ध्येय तपाईँ हुनुहुन्छ। फेरि पनि शुभ कर्मद्वारा कुन देवताको आराधना गर्दै हुनुहुन्छ तपाईँले? त सबैबाट त हजुर आराध्य हुनुहुन्छ त, सबैले त हजुरलाई मान्दछन्, हजुरको पूजा गर्दछन्। मेरो भगवान, हजुरले कसको पूजा गर्दै हुनुहुन्छ? हजुरले चाहिँ कसलाई भगवान मान्दै हुनुहुन्छ? कसलाई इष्ट मानेर कसको पूजा गर्दै हुनुहुन्छ? मार्कण्डेय मुनिले प्रश्न गर्नुभयो, मलाई बताउनुहोस्, तपाईँ नै परब्रह्म हुनुहुन्छ भनेर हामीले जानेका छौँ। निर्वाण रूप हजुर हुनुहुन्छ, निर्मल पद पनि हजुरको छ, भार उतार्नेवाला पनि तपाईँ नै हुनुहुन्छ, वृष्णि कुलमा अवतरित हजुर हुनुहुन्छ। सबै पुत्रहरूलाई सुनाउँदै ब्रह्मज्ञानीहरूमा श्रेष्ठ महाबाहु श्रीकृष्णले त्यो समयमा मार्कण्डेय मुनिले यसरी प्रश्न गरेपछि त्यो समयमा हाँस्दै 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 भन्नुभएछ, सबैजना छन् नि, आफ्ना सन्ततिहरू पनि छन्, पुत्रहरू छन्, त सबैलाई यो ज्ञान प्राप्ति होस् भनेर भगवान श्रीकृष्णले भन्नुभयो। अब हेर्नुहोस् के भन्नुहुन्छ, भवता कथितं सर्वं तथ्यमेव न संशयः तथापि देवमीशानं पूजयामि सनातनम्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, म सनातन भगवानको पूजा गर्छु भन्नुभयो। सनातन भनेका को?
सनातन धर्मी तपाई हामी छौँ नि, जो सनातन धर्म सनातन देवको पूजा गर्छु भन्नुभयो, तपाईले जो सोध्नुभयो त्यो सबै सत्य छ भन्नुभयो मार्कण्डेय मुनिलाई। कसले? भगवान श्री कृष्णले। यसमा कुनै संशय छैन। सनातन देव ईश्वर भनेका को? उनै शंकर, उनै भगवान श्री महादेवको पूजा गर्छु भन्नुभयो। तथापि देवमीशानम पूजयामि सनातनम, म उनै सनातन श्री महादेवको पूजा गर्दछु। हे विप्र, मलाई न त केही गर्नु छ, न मलाई कुनै केही प्राप्त गर्नु छ। फेरि यो जान्दा जान्दै पनि म परम भगवान शिवको ईशको पूजा गर्दछु। मायाबाट मोहित व्यक्तिहरूले देव शंकरको साक्षात्कार गर्न कहाँ पाउँछन्? पाउँदैनन्। ती व्यक्तिहरू मोहित भइरहेका हुन्छन्। उनी भूतेश्वर भगवान श्री महादेवको पूजा गर्न जोसुकैले कहाँ सक्छ र? जोसुकैको मन कहाँ लाग्छ र? लाग्दै लाग्दैन। भगवान श्री कृष्ण भन्नुहुन्छ कूर्म पुराणमा, के भन्नुहुन्छ? जोसुकैले भगवान श्री महादेवको पूजा गर्न कहाँ पाउँछन् र? त्यो भाव उनीहरूमा आउँदैन। जो सनातन परम्परालाई मान्दछ, जसले पाञ्चायन देवलाई मान्दछ, जसले पाञ्चायन भगवानको सेवा आराधना गर्दछन्, उसैले त भगवान श्री महादेवको आराधना गर्न सक्छन्। जोसुकैले कहाँ सक्छन् र? सक्दैनन् नि प्यारो भक्त भागवत। ल हेर्नुहोस्, भगवान श्री कृष्ण यहाँ भन्नुहुन्छ, मलाई केहीको पनि आवश्यकता छैन, म त भगवान शंकरलाई इष्ट मान्छु, भगवान शंकरको पूजा गर्दछु, परन्तु म आफ्नो मूलतः परिचय दिँदै उहाँकै पूजा गर्दछु, परन्तु मैले अरू कोही पनि चिन्दिनँ, जान्दिनँ। यस संसारमा लिङ्गार्चनबाट अधिक कोही पुण्य अनि भएको नाश गर्नेवाला कुनै पनि कर्म छैन। त्यसैले प्राणी मात्रको कल्याणका लागि शिवलिङ्गको म भगवान शिवजीको पूजा गर्दछु र गर्नुपर्दछ। भगवान श्री कृष्णले यो अर्थ दिनुभयो, यो उपदेश दिनुभयो, न च लिङ्गार्चनात् पुण्यम लोकेस्मिन् भीतिनाशनम तथा लिङ्गे हितायैषां लोकानां पूजयेत् शिवम्। भगवान शिवजीको पूजा बाहेक अरू ठुलो कल्याणदायी संसारमा केही पनि छैन। श्रीकृष्ण भन्नुहुन्छ मेरो पूजाबाट म त्यति प्रसन्न हुँदै हुँदैन, यही भन्नुहुन्छ उहाँले। कसको पूजाबाट हुनुहुन्छ त भगवान? प्रश्न आयो नि। उहाँ भन्नुहुन्छ मेरो इष्टदेवको जसले पूजा गर्दछ म त्यसैबाट प्रसन्न छु भन्नुहुन्छ भगवान श्रीकृष्ण। मेरो पूजा गरेर राख्नुपर्ने आवश्यकतै छैन भन्नुहुन्छ उहाँ। के भन्नुहुन्छ? जसले भगवान श्री महादेवको पूजा गर्दछन्, जसले भगवान शंकरको पूजा गर्दछन्, त्यसैबाट म प्रसन्न छु। जसले जय शम्भो भन्छ, जसले जय श्री हरि भन्छ, म उसैबाट प्रसन्न छु। योऽयं तल्लिङ्गमित्याहुर् वेदवादविदो जनाः ततोहमात्ममीशानं पूजयाम्यात्मनैव तु। वैदिक सिद्धान्तलाई जान्नेवाला व्यक्तिहरूले लिङ्गलाई नै मेरो स्वरूप मान्दछन्। कति राम्रो कुरा आयो यहाँनिर, जहिले पनि बुझ्नुपर्ने कुरा आएको छ है। त्यत्तिकै शिवलिङ्गको पूजा भएको छ त? छैन नि। यहाँ त व्यक्तिहरूले शिवलिङ्गलाई बाहिर राखेर पूजा गर्नुपर्छ, घरभित्र पूजा गर्नु हुँदैन, बाहिरै राख्नुपर्दछ, घर बाहिर राख्नुपर्दछ। व्यक्तिहरूले यस्ता भ्रमहरू फैलाउँछन् सज्जन। त्यसैले यस्ता भ्रम फैल्याउनेहरूबाट हामीले बच्नुपर्दछ। र शास्त्रको कुरा कसैले भित्री कुरा अध्ययन नै गर्न पाउँदैन, सक्दैन, सक्छ? यसरी भित्रभित्रका सबै कुराहरू निकाल्नका लागि त सबै थोक छोडेर लाग्नुपर्दछ, त्यत्तिकै पाइँदैन, त्यत्तिकै सकिँदैन। तर हामी यस्ता बहुत यस्ता महत्त्वपूर्ण कुराहरूलाई छोड्दछौँ, हामीले बुझ्दै बुझ्दैनौँ हामीले। ल हेर्नुहोस्, अनि हाम्रो कल्याण कहिले हुन्छ त? कल्याण हुन्छ हाम्रो, अनि कल्याण नै हुँदैन हाम्रो। भगवान श्री कृष्ण भन्नुहुन्छ योहं तल्लिङ्गमित्याहुर् वेदवादविदो जनाः ततोहमात्ममीशानं पूजयाम्यात्मनैव तो। वैदिक सिद्धान्तहरूलाई जान्नेवाला व्यक्तिहरूले शिवलिङ्गको पूजा गर्दछन् र शिवलिङ्गमा नै मेरो स्वरूपलाई उनीहरूले जान्दछन् र त्यो लिङ्गको स्वरूप नै मेरो पनि स्वरूप हो। श्रीकृष्ण यही भन्नुहुन्छ। यसैले म स्वयमेव आत्मस्वरूप ईशानको पूजा गर्दछु। म उनै शङ्करको परम मूर्ति हुँ, म शिव स्वरूप हुँ, यसमा कोही सन्देह छैन। यहाँ यही कुरो भन्नुभयो। तस्यैव परमा मूर्तिस् तन्मयोऽहं न संशयः नावयोर्विद्यते भेदो वेदेष्वेवं विनिश्चयः। वेदमा यो कुरा निश्चय छ र जसले वेद मान्दछ भने उसले शिवलिङ्गको पूजा कहिले पनि छोड्नु हुँदैन। जसले वेद मान्दछ भने, अब वेद नमान्ने बित्तिकै त हामी पाखण्डी भइहाल्यौँ। पा माने वेद, पालाई पानम खण्डयति मण्डयति इति पाखण्ड भन्छ। जो पा माने वेद, वेदको जसले खण्डन मण्डन गर्दछ त्यो पाखण्डी हो। पाखण्डीले गरेको पूजा भगवानले स्वीकार कदापि गर्नुहुन्न। यसरी बताइएको छ। भगवान श्री कृष्ण भन्नुहुन्छ, नावयोर्विद्यते भेदो वेदेष्वेवं विनिश्चयः। यहाँ भन्नुहुन्छ वेदमा यस्तो नै कुरा निश्चय विनिश्चय निश्चय गरिएको छ कि म र भगवान शिवमा कुनै भेद छैन र म त्यतिखेर प्रसन्न हुन्छु जतिखेर शिवलिङ्गको पूजा नित्य हुन्छ। शिवलिङ्गको पूजा हुँदैन भने सनातन उनीहरूले मानेका छैनन्, सनातन मान्दैनन् उनीहरूले, एकाकी एउटै मात्रै कुरालाई मान्दछन् भने त्यो म स्वीकार गर्दिन। र हामी दुईमा कोही पनि भेद विद्यमान छैन। संसारबाट भयभीत व्यक्तिहरूले देवश्री महादेवको सदा पूजन गर्नुपर्दछ, सदा ध्यान गर्नुपर्दछ, पूजन अनि वन्दना गर्नुपर्दछ तथा शिवलिङ्गमा महेश्वरलाई सदा प्रतिष्ठित भएको सम्झनु पर्दछ। ध्येयः पूज्यस्य वन्द्यस्य ज्ञेयो लिङ्गे महेश्वरः। यहाँ यही कुरा आएको छ। अनि अब मार्कण्डेय मुनिले सोध्नुहुन्छ नि फेरि, किं तल्लिङ्गं सुरश्रेष्ठ लिङ्गे सम्पूज्यते चकः ब्रूहि कृष्ण विशालाक्ष गहनं हे तदोत्तमम्। मार्कण्डेय मुनिले प्रश्न गर्नुभयो, विशाल नेत्रवाला देवश्रेष्ठ कृष्ण, तपाईले यो गूढ रहस्यलाई बताइदिनु भयो, जोसुकैले कहाँ बताउँछन्, हजुरले बताइदिनु भयो, श्रेष्ठ विषयलाई बताउनु भयो कि अब यो लिङ्ग भनेको के हो त? फेरि शिवलिङ्ग, लिङ्गमा कसको पूजा हुन्छ शिवलिङ्गमा? भगवान श्री कृष्ण भन्नुहुन्छ मार्कण्डेय मुनिको प्रश्नलाई उत्तर दिँदै, अव्यक्तं लिङ्गमित्याहु रानन्दं ज्योतिराक्षसं वेदा महेश्वरं देव माहुर्लिङ्ग नवव्ययम्। ज्योति स्वरूप अक्षर अव्यक्त आनन्दलाई नै लिङ्ग भनिन्छ। लिङ्ग केलाई भनिन्छ? अव्यक्तं लिङ्गमित्याहो रानन्दं ज्योतिरक्षसं। ज्योति स्वरूप अक्षर, नक्षर इति अक्षर, अव्यक्त आनन्दलाई के भनिन्छ? लिङ्ग भनिन्छ। र वेद महेश्वर देवलाई अव्यय, वेदले के भनेका छन्? श्री महादेवलाई अव्यय भनेर बताएका छन्। लिङ्ग धारण गर्नेवाला भनेर बताएका छन्। प्राचीन कालमा जब सर्वत्र जलै जल एकार्णव भएको थियो, सबैतिर जलै जल थियो, स्थावर जङ्गम सब नष्ट भएका थिए, भगवान श्रीकृष्ण भन्नुहुन्छ तब ब्रह्मा अनि मलाई प्रबोधित गर्नेवाला जो उनै एकार्णवमा शिवको प्रादुर्भाव भएको थियो। भन्नुहुन्छ हामीलाई पनि बुद्धि दिनेवाला, हामीलाई पनि अर्ति दिनेवाला, ब्रह्माजीलाई र मलाई पनि सृजन गराउनेवाला उनै भगवान शिवजी प्रादुर्भाव हुनुभएको थियो। त उसै समयमा लोकको कल्याणको कामनाबाट ब्रह्मा अनि मैले सदा महेश्वरको पूजा गरेका थियौँ। पूजयावो महादेवं लोकानां हितकाम्यया, यस्ता कुरा रहेको छ। त मार्कण्डेयजीले अगाडि गएर भन्नुहुन्छ, कथम लिङ्गमभूत पूर्व महेश्वरं परमं पदं प्रबोधार्थं स्वयं कृष्ण वक्तुमर्हसि साम्प्रतम्। हे श्री कृष्ण, अब तपाईले यो बताउनुहोस् कि पूर्वकालमा तपाई लोकहरूलाई ज्ञान दिनका लागि उनै ईश्वरको परम पदरूप लिङ्ग चाहिँ कुन प्रकार, जस्तै हजुरहरूलाई ज्ञान दिनका लागि अथवा लोकहरूलाई ज्ञान दिनका लागि पूर्वकालमा त्यो लिङ्ग कुन प्रकार स्वयं प्रकट भएको थियो त? हजुरले त भन्नुभयो सारा जलै जल थियो, त्यही समयमा हामीलाई पनि सृजन गराउनेवाला उनी शङ्कर हुनुहुन्थ्यो र हामीले त्यतिखेरै ज्ञान प्राप्तिका लागि र सबैलाई ज्ञान दिलाउनका लागि चाहिँ शिवलिङ्गको पूजा गरेका थियौँ भनेर भन्नुभयो। त लोकलाई ज्ञान दिनका लागि ईश्वरले परम पद रूप लिङ्ग को कुन प्रकारले चाहिँ प्रकट गर्नुभएको थियो अथवा लिङ्ग कुन प्रकार स्वयं प्रकट भएको थियो? स्वयंभू भनिन्छ नि हामीले भगवान शङ्करलाई, तर उहाँ कुन प्रकारले प्रकट हुनुभएको थियो भनेर यस्ता प्रकारले यहाँ प्रश्न गर्दै हुनुहुन्छ। अब के हुन्छ कसो हुन्छ अर्को भागमा भगवान श्रीकृष्णले के भनेर उत्तर दिनुहुन्छ हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।